म तपाईँलाई पठाउँछु अनि आरामले म कति मजा आयो, आहा गीता आमै जानुभयो भनेर खुसी भएर भएभरको सबै बटुलेर गीता दिदीलाई लिने गाडी आयो। तरिका हो यो, जति भने नहुने कुकुरको पुच्छर जति ढुङ्ग्रो राखे नि बाङ्गे बाङ्गे भने। हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू, आशा गर्दैछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै सन्चै भएको बावजुद मैले चाहिँ बिहान बिहान भ्लग सुरु गरेको छु साथीहरू। अहिलेको भन्नुहुन्छ 9 बज्न आँटिसक्यो है। अब यो बिहानको टाइममा मेरो कान्छी छोरीलाई चाहिँ मैले खाना खान दिन लागेको छु साथीहरू। हजुरहरू पनि यति बेला टाइम हुनुहुन्छ भने, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यति बेला सबैलाई यो टाइममा सबैलाई आफ्नो बच्चाहरूलाई खाना खान दिनको लागि एकदम हतार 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 भएको होला है। सिरिया डार्लिङ त अब कलेज बिहानै, अब बुनु दारे छ खाना खानको लागि। बुनु लु आऊ, खाउली खाउली कि नखाउली? यो चाहिँ तरकारी भनेपछि केही पनि नखाने अनि मलाई दिन असाध्यै गाह्रो छ क्या, असाध्यै असाध्यै गाह्रो छ। ल काउलीको
आलु। होइन।
यहाँ त कस्तो मिठो पारेर काउली बनाएको छु। यो चाहिँ हाम्रो गीता दिदीले नालाबाट लिएर आउनुभएको एकदमै मिठो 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 स्पेसल काउली। अब मेरो छोरीलाई चाहिँ यसरी आलु हालिदिनुपर्छ। आज चाहिँ नि साथीहरू गीता दिदी चाहिँ पोखरा फर्किँदै हुनुहुन्छ, कुरा बुझ्नुभयो। यत्रो दिन बस्नुभयो है, धेरै दिन त होइन, 2-4 दिन बस्नुभयो। आज जान लाउनु भएको छ, रेडी हुँदै हुनुहुन्छ, खाना खाइसक्नु भएको छ। अनि हाम्रो गीता दिदी चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ, ब्याग प्याक गर्दै हुनुहुन्छ।
रेडी हुँदै हुनुहुन्छ।
सामान यति छैन कि साथीहरू, सामान यति छैन कि नकुरा गर्नु, गाह्रो पऱ्यो हा। अब यहाँ सामान धेरै भएर के हेरी लाने हो।
सामान धेरै भएर अर्कोचोटि धेरै सामान हुँदैन भने।
ए मेरो क्यामेरा कस्तो फोराको प्रभु, हेर कति राम्री मान्छेलाई नराम्री देखाइदियो भने फेरि गीता आमा फेरि त्यहाँ पिर पर्ला फेरि।
ए पर्दैन मलाई पिर, तपाईँलाई चाहिँ पिर पर्ला फेरि।
म तपाईँलाई पठाउँछु अनि आरामले म कति मजा आयो, आहा गीता आमै जानुभयो भनेर खुसी भएर खाना खान्छु।
छ्या, के अरे बुनु गएपछि जानु पऱ्यो।
होइन बुनु जान्छ, हामी जाने
तपाईँ लुगा फेर्नु नि त, सुरुवाल त फेर्नु क्या।
यति गयो भने सुराले ए के हुन्छ त, जा अब गुर्जुधारा पुग्नलाई, म त यत्तिकै हिँड्छु, मलाई त नक्कल झक्कल चाहिँदैन कि साथीहरू, कुरा बुझ्नुभयो।
यो नक्कल होइन नि त, भ्याल्याङ भ्याल्याङ हो नि त। मान्छे
यहाँ हेर्नु न, यहाँ गीता आमै छ, उहाँ कति राम्री भएर आमा
मान्छे हेर्नलाई यति राम्रो हिरोनी जस्तो हुनुहुन्छ, लुगा लाएको उहाँ भ्याङ भ्याङ भुनु पारेर ला।
म त यस्तै हो, म त सजिलो, आफ्नो ज्यानलाई सजिलो भए पुग्छ। म चाहिँ यतिकै, मैले चाहिँ यहाँ हाफ सुरुवाल लगाएको छु साथीहरू, त्यही भएर गीता दिदीले मलाई अर्को सुरुवाल लाउनु भनेर यो सुरुवाल लाएर हिँड्न अहिले कम त सजिलो छ यहाँ मलाई, कुरा गर्नुहुन्छ।
सुरुवाल चाहिँ फेर्नु भने हो क्या, अरू लाएर हिँड्न चाहिँ होइन, घर बस्नु चाहिँ हुन्छ।
अनि त्यो तन्ना लाने कि राख्ने
त्यसपछि आमा सुत्नु पऱ्यो नि फेरि, अर्को भएको त ल्याइदिन्छु म, लगिसकेको चाहिँ ल्याइदिन्छु, बेकार ल्याएर त भयो।
फेरि सुत्नु पऱ्यो। ल अब हिँडौँ, ल अब हिँडौँ, म लुगा फेर्छु ल, साँच्चै लुगा फेर्नु त पऱ्यो, तर सुरुवाल चाहिँ यही लगाउँछु।
ओ के भन्यो के भन्यो?
खै पट्टु कराएको, अनि कति कराएको ओइ के को ट्याँ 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 हो जतिखेर पनि ए टुड्कोमा हानिदिउँ तँलाई।
तपाईँलाई फेरि धेरै बेर बस्नुपर्ने होला नि त फेरि, होइन?
हजुर
तपाईँ आउनु भएन हुन्छ है।
होइन, हामी त्यहाँ आयौँ भनेपछि भाइलाई फोन गरिदियौँ, अनि भाइले त्यो गाडी जुन चाहिँ अगाडि लागिरहेको छ गाडी त्यो पठाइदिइहाल्नुहुन्छ। लौ न, त्यो कसरी टाँस्यो त्यहाँ,
मैले राखेँ।
मैले माथिपट्टि राखेको थिएँ, राखेको त यो।
म राखेँ।
अनि
Thank you.
बोतल किन है, यो म भएर देखाउनु पर्छ नि। हो
आमै बोतल किन्न ल पैसा दिया तपाईँले,
किन्नुहोस् न मेरो तर्फबाट, मैले ल्याइदिएन भ्याइनँ, उसलाई कस्तो इच्छा लाग्छ त्यस्तै किन्छ।
खै यता हेर त, बोतल किन्ने कि नकिन्ने त भरे बोतल किनेर त्यहाँ गीता आन्टीलाई भिडियो कलमा देखाउनु पर्छ नि फेरि।
किन्छु मैले,
चप्पल किन्छु।
लु
चप्पल पर्दैन, चप्पल बाबाले किनिदिन्छ बाहिर, त्यत्रा त्यत्रा उहाँ 500 1500का चप्पल छन् बाहिर, उहाँ 500का 3 जोरी।
त्यही भएर चप्पल ल ल अब हामी
ल म लुगा लगाउँछु, ल हिँड्नु गीता दिदी, ल हिँड्नु, म मेरो झोला लिएँ, तपाईँको झोला तपाईँले बोकेर आउनु त।
हेर्नुहोस् आमा नि त भन्ने के, आमा नि।
म चाहिँ लुगा लाएर रेडी भएँ, राम्री राम्री भएर। आमा पुऱ्याइदिनु पऱ्यो नि, नाङ्लो ल्याउनु, अब के के छ हेत्तेरिका गरम गुरुम निकाल्नु पऱ्यो नि।
मैले नाङ्लो निकालेँ, नाङ्लो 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 तपाईँ लग्नु भएको बिर्से हिँड्नुपर्छ क्या फेरि।
घिउ हाल्नुभयो आमै, मेरो मोबाइलले चाहिँ टक्रक्कै गरेर राखे हेर्नु, मैले छाता मात्र भनेर कसरी।
हालिसकेँ। ल
आमा प्रणवलाई याद आइहाल्छ अहिले त मलाई त, किन किन
प्रणवले के भन्छ फेरि अहिले?
ओएमजी हो कि ओएमजी नै हो। यहाँ हेर्नु गीता दिदी, के अरे यहाँ हेर्नु साथीहरू, पोखरा जाने मान्छेले नाङ्लोदेखि लिएर यहाँ मेरो श्री सम्पत्ति सबै बटुलेर लिएर जान लाउनु भएको छ गीता दिदीले।
ल ल आउनु छिटो।
ठिकै छ। ल हाम्रो गिता दिदीले चाहिँ यहाँ भएभरको सबै बटुलेर लिएर जान लाउनु भएको छ। हामी चाहिँ यहाँ चोकसम्मलाई गाडीमा जान लाग्यो।
धेरै दिन बस्ने गरेर नबोलाउनु, सम्झना, धेरै दिन बस्ने गरेर नबोलाउनु, नत्र धेरै बटुलिदिनु छु कि सामान।
अँ भने हात तेरिका यत्रो सामान बटुलेर जुत्ताको र्याक सुद्धा छोडेको छैनन् बाबै, गाह्रो छ मलाई।
म थोरै बस्यो भने सामान बटुल्न भ्याउँदैन।
उयो गाडीमा जाने हो क्या? सबै हेर न अन्त सबै बटुलेर गाह्रो छ हौ मलाई।
लोभी के लोभी।
अँ आराध्या, तिमीलाई मैले कुटौँ मर्ने गरी ठोकु?
किन किन?
किन त्यो पनि थाहा छैन फेरि मलाई।
हजुर कहाँ जानु लानु भयो नि?
पुऱ्याउनु जानु लानु तलसम्म।
Bye bye.
By, ल राम्रोसँग पढेर आऊ।
कहिले आउने गीतामा?
भोलि बुढीलाई पैसा लिएर आउनु भन्छ नि टेक्वान्डोमा।
के को
त्यो के भन्छ के हो चक्लेट त्यो दिनु खोइ बुढीले भन्छ।
कति रुपियाँ? 10 रुपियाँ भए पुग्छ
हुन्छ।
हो? भोलि के हो र? फाइनली हामी चाहिँ यहाँ चोकमा आइसक्यौँ साथीहरू। अब गाडीको पर्खाइमा हामी चाहिँ यहाँ चोकमा आइसक्यौँ। हेर कि आमै मलाई छोडेर जान कति मक्ख पर्या,
अब गाडी चाहिँ कतिखेर आउँछ थाहा छैन। मक्ख परेको छु,
मक्ख पर्नु भयो तपाईँ। हो ब्यारे हो, मक्ख पार्नु भएको छ।
मक्ख त बाहिर परेको छु तर भित्र छैन।
जान पायो भनेर मक्ख साथीहरू। हामी चाहिँ गाडी कुरे कुरेकै छौँ साथीहरू। गाडीहरू त फटाफट गइरहेछ। हेर्नु त ऊ यो इबी गाडी, गिता दी इबी गाडी, नयाँ गाडी।
नयाँ गाडी
हामी चढ्यौँ नि साथीहरू यो इबी गाडीमा। कुरा पनि त भयो, नयाँ गाडी आइरहेछ क्या अहिले यता काठमाडौँतिर। यो र्याक पनि जाने भयो पोखरा। यो भोग के अरे यो गिता दी मुन्ताला पनि जाने भयो पोखरा।
मुन्ताला,
मुन्ताला फलेपछि हामीलाई पनि पठाइदिनु है।
तपाईँलाई म मुन्तालाको बोटै पठाइदिउँला,
होइन बोट ल्याएर के काम,
एउटा राख्नु क्या म
कहाँ राख्ने भने एउटा खुर्सानीको बोट त जगाउन मुस्किल छ। चिप्ले किरा हिजो मैले बुनु ए बा हो मेरो कान्छी छोरी कहाँबाट किन यताबाट आएको?
लाग्दैन
चाबी हेर यहाँ भेट्ने भए त मलाई चाबी दियो भने त हुन्थ्यो। राखेको थियौ राम्रोसँग। ल जाऊ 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 जाऊ। फाइनली मेरो कान्छी छोरी पनि बाटोमा भेटिन्।
बाई।
बाई। रोड राम्रोसँग क्रस गर है। फाइनली साथीहरू बल्ल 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 कति कति पछि गिता दी हामी बसेको कति भयो? 1 घन्टा त भयो होला है,
ट्याक्कै एक घन्टा
भयो 1 घन्टा। हामी चाहिँ बसेको 1 घन्टामा बल्ल बल्ल गाडी आएर अब यो सामानहरू उतासम्म लैजान्छौँ।
त्यहाँबाट गाडीले हाल्छ लान्छ,
मेरो बुढाको फोन आयो जब उहाँबाट हिँडेपछि अनि गाडी हिँडेपछि ल घरबाट हिँड अरे। तरिका हो यो, जति भने नहुने।
उड्ने हो त्यहाँबाट।
कुकुरको पुच्छर जति ढुङ्ग्रो राखे नि बाङ्गे बाङ्गे भने मेरो बुढो पनि त्यस्तै हो के, है कि दादी? हो कि होइन ल भन्नु त?
होइन होइन
हो हो भ्यारे, हो हो भ्यारे।
होइन अरे।
हामी यहाँ अहिले नआएको भए नि घर हामीलाई यो सामान ल्याउन कति अप्ठ्यारो पर्थ्यो। त्यो मेरो बुढोको खोपडीमा थाहा छैन।
ल यो भिडियो
गिता दिदीलाई लिने गाडी आयो। गिता दिदीलाई लिने गाडी आयो, गयो गयो। गाडी चाहिँ ढुङ्गे अड्डा आइसक्यो। ढुङ्गे अड्डा आइसक्यो भनेपछि अब यो सामानहरू राख्दै गरौँ न। अहिलेलाई यति राखौँ, यति राखौँ अनि अहिले त्यो झोला अनि अहिले राखौँ ल। अँ त्यति राख्नु न।
ल यहाँ हाम्रो सम्झना बहिनीलाई चाहिँ एकदमै घाम भएर होइन, मैले छाता खोल्नु भनेको, छाता घामले डढ्छ गिता दिदी, छाता घामले छाता डढ्छ भनेर चाहिँ उहाँ नाङ्लो ओढेर बस्नु भएको छ। ल हेर्नु है त साथी,
साथीहरू
साथीहरू उता गाडी आउँछ भने हेर्दै हुनुहुन्छ। मैले नम्बर चिन्दिनँ भनेर आफै अगाडि गएर बस्नु भएको छ नम्बर हेर्नलाई।
ल गिता दिदी बाई बाई, राम्रोसँग जानु होला, पुगेर फोन गर्नु होला, पुगे पुगिन भनेर। होइन अब म जान्छु घर, अब गाडी आइहाल्यो जानु ल, बाई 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 बाई। ल फाइनली गिता दिदी जानुभयो है अब चाहिँ। ल गिता दिदी बाई। अब तिनजना अब ल हेर साथीहरू, फाइनली गिता दिदी जानुभयो है। अब म चाहिँ यहाँ गल्ली गल्ली सर्कट सर्कट बाटो खोज्दै घर गए जान लाग्छु। श्रिया डार्लिङ आइसक्यो। ल है साथीहरू म चाहिँ घर आएँ है। आमा कति गर्मी कति घाम, ओइ मलाई चिसो पानीले कति गर्मी नकुरा गर्नु साथीहरू। अब यहाँ हेर्नु न, यहाँ मैले यहाँ मही लिएर छु। अब यो दिउँसोलाई आज यो पप धेरै भयो नखाएको है, जति मोटाए पनि आज चाहिँ खाइदिनु पर्यो साथीहरू। अनि यहाँ छ पट्टुलाई मकै, मेरो पट्टु यति मक्कै गमक्क परेर बसिरहेछ यहाँ छोडेर कता कता हिँड्ने भनेर भुजा नि हाल्दै खाएन बिचरा। आमा कति भइसक्यो? प्रभु 11 बजिसकेको छ साथीहरू। हामी 9 बजी निस्किया मान्छे भर्खर बल्ल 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 गाडी आएर 11 बजे गिता दिदी जानुभयो फाइनली है। बसुन्जेल रमाइलो लागेको थियो, गएपछि अलिकति नरमाइलो, किनभने यहीँ बसिरहनु भएको सधैँ हामीसँगै अब बसेको यताउति हिँडेको है। अलिकति पोखरा भनेको टाढै हो। जानुभयो साथीहरू, केही छैन, ठिकै छ आफ्नो के के भने जस्तो है साथीहरू। अब म मुखसुख धुन्छु, लुगा फेर्छु अनि खाना खान्छु। अनि अब काम धन्दा त श्रेयाले गरिहाल्छ। अब डङरङ्ग आज म बाहिरै निस्किन्न, बिहानभरि यहाँ घाम धुलो साथीहरू। त मेरो भिडियो आजको लागि यति नै। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि त bye bye, love you, subscribe my channel.